गुड मर्निङ साथीहरू। साथीहरू, आजको यो संसारमा मानिसहरू दुईटा कुरामा मात्रै दौडिरहेका छौँ। दुईभन्दा तीन छैन। ती दुई कुराहरू के के हुन् साथीहरू? एउटा सुखी, अर्को स्वस्थ लामो आयु। यानि कि लामो आयु, लामो आयु हुनको लागि स्वस्थ, यानि कि अब जसो लामो आयु सम्झिनुहोस् या स्वस्थ सम्झिनुहोस्, त्यसलाई एउटैमा राख्दा हुन्छ। यानि कि दुईटा कुरा, एउटा खुसी, अर्को लामो आयु, त्योभन्दा अर्को कुरै छैन साथीहरू। अब यो कुरा पाउन कसरी सकिन्छ? यसकै पछाडि दुनियाँ छ। धन दौलत रुपियाँ पैसा पाइसकेपछि मान्छे यसमा बढी फोकस गर्छ साथीहरू। अब यो पाउने कसरी पाउने, अब यसकै पछाडि अनेक किसिमको हाम्रो जीवनमा उतार चढावहरू भइरहन्छ साथीहरू। सुखी, अब यो कुरा हामीले बुझ्न जरुरी भइहाल्यो साथीहरू। संसारमा सुख भन्ने चिजै छैन। भनाइको मतलब सुख हुँदै हुँदैन होइन, सुख त छँदै छैन। किनभने सुखको पछाडि दुःख, दिनको पछाडि रात, यो दुइटै कुराले चल्ने यो युनिभर्स नियम हो, यो ब्रह्माण्डको नियम हो। त्यसैले अब जुन कुरा सम्भव छैन त्यसकै पछाडि बढी लाग्छौँ हामीहरू। दुःख त भइहाल्छ नि साथीहरू, पीडा त भइहाल्छ नि। अब यो पीडाले फेरि अनेक रोग पैदा गर्छ, डिप्रेसन, एन्जाइटिस, झन् पीडाले झन् दुःखै दुःखको सागरमा डुबोइदिन्छ, सुखको चक्करमा झन् दुःख। भनेपछि सुखको लागि पनि त्यति धेरै मरिहत्ते गर्न भएन। दुःख आइपर्दा पनि म त दुःखमा डुबेँ भने झन् दुःखैमा डुबिरहन भएन, सुख त आउँछ आउँछ। भनेपछि सुखको परिभाषा यस्तो भयो साथीहरू। अब लामो आयु स्वस्थ भएर धेरै बाँच्न चाहन्छौँ, यो पनि सम्भव छैन साथीहरू। किनभने प्रकृतिको नियम अनुसार बदलिने कुरा त बदलिन्छ बदलिन्छ, बच्चा जवान बुढो मृत्यु निश्चित छ भने अब लामो आयुको लागि पनि मरिहत्तेको बेकारै जस्तो मलाई लाग्छ। अब बेकारै भनेर अब त्यो भद्रगोल त गर्न भएन। सबै कुरा शरीरलाई चाहिँ कसरी स्वस्थ बनाएर लामो आयु जिउन सकिन्छ त्यो त अब गरिरहनु नै पर्ने कुरा भयो। तर साथी योभन्दा अर्को कुरै छैन लास्टमा आएर। त्यसैले यो दुईटा कुरा जीवन रहन्जेल गर्ने कुरा हो। यसलाई हामीले कसरी व्यवस्थित र सुखी गराउँछौँ भनेर हामी लड्ने हो। यो कुरा पाउनको लागि शान्ति चाहिन्छ साथी।